राती सुत्ने समयमा दूध कहिल्यै नपिउनुहोस्। दूधमा protein, vitamin A, B1, B12, vitamin D, potassium र म्याग्नेसियम भरपूर मात्रामा हुन्छ। माछा मासु नखाने व्यक्तिका लागि दूध प्रोटिनको मुख्य स्रोत हो। दूधलाई यसकारण पनि पूर्ण भोजन मानिन्छ कि यसमा प्रोटिन, फ्याट, कार्बोहाइड्रेट सबै खाले भिटामिन र मिनरल्सहरू पाइन्छन्, जुन कुरा स्वास्थ्यको लागि आवश्यक हुन्छ। दूध मानव शरीरको लागि फाइदाजनक छ र यो एक स्वस्थ पेय हो भन्ने विश्वास गरिन्छ। धेरैलाई राति सुत्नु अघि एक ग्लास तातो दूध पिउने बानी बसालेका हुन्छन्। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैलाई दैनिक दूध पिउने सल्लाह दिइन्छ। अझै राति सुत्ने बेला एक ग्लास दूध पिउने चलन बढी छ। तर राति सुत्ने बेला दूध पिउनेहरूलाई ग्यास्ट्रोइसोफेगल रिफ्लेक्स डिजिज GERD हुन सक्छ, जसलाई सामान्य भाषामा एसिड रिफ्लेक्स वा एसिडिटी पनि भनिन्छ। कुनै पनि खानेकुरा खाएपछि उक्त खानेकुरा पच्नको लागि 3 घण्टासम्म समय लाग्छ। त्यसैले खाना खाने बित्तिकै पल्टिन हुँदैन भनेर भनिन्छ। यस्तोमा सुत्ने समयमा दूध पिउँदा राम्ररी पच्दैन र माथितिर फर्केर आउँछ। यस्तो भयो भने बिहान छाती पोल्ने, मुख तितो हुने, मुखमा अमिलो पानी आउने जस्ता समस्या देखा पर्छन्। केही व्यक्तिमा ल्याक्टोज इन्टोलरेन्स अर्थात् दूध पचाउने क्षमता कमजोर हुन्छ। यस्तो अवस्थामा शरीरले ल्याक्टोज पचाउन सक्दैन। यस्तो समस्या हुने व्यक्तिले राति सुत्ने बेलामा दूध भुलेर पनि पिउनु हुँदैन। आमाको दूध खाने बालबालिकाले भने ल्याक्टोज इन्जाइम पाचन प्रणालीमा दूधमा रहेको ल्याक्टोजलाई पचाउने, टुक्र्याउने ल्याक्टोज नामक इन्जाइम हुन्छ। उमेर बढ्दै जाँदा यो इन्जाइम कम हुँदै जान्छ, जसले गर्दा दूध र दूधबाट बनेको परिकार पच्दैन र पेट ढुस्स हुने, अप्ठ्यारो महसुस हुन्छ। पाचनसँग जोडिएका समस्या हुने व्यक्तिले पनि दूध नपिउनु नै राम्रो हुन्छ। दूध पिउँदा कतिपयलाई अपच, कब्जियत जस्ता समस्याहरू हुन सक्छन्। अहिले हरेक खानेकुराहरूमा मिसावट हुन्छ, दूध पनि यसबाट अछुतो छैन, जसले गर्दा दूधको गुणस्तर खस्केको छ। प्राकृतिक दूधभन्दा प्रशोधित दूध हामी खाइरहेका छौँ, जुन पचाउन झन गाह्रो हुन्छ, जसले पाचन सम्बन्धी समस्या पनि निम्त्याउँछ। राति दूध पिएर सुत्दा रिफ्लेक्स भइरहन्छ भने यसले खाना नलीमा समेत समस्या निम्त्याउन सक्छ। आमाशयमा खाना पचाउन उत्पादित एसिड तल पेटमा नगएर माथितिर खानाको नलीमा पुग्ने अवस्थालाई एसिड रिफ्लेक्स भनिन्छ। यो त्यति बेला हुन्छ जब खानाको नली इसोफ्यागसको भित्री तह एसिडको सम्पर्कमा आएर नष्ट हुन्छ। यो समस्याले घाँटी खसखस हुन्छ। रुगाखोकी नभए पनि खाना खाँदा घाँटी दुख्ने, पोल्ने, काँडा बिजाए झैँ हुने, स्वर धोद्रो हुने हुने गर्छ। श्वासनलीमा पुगे खोकी लाग्नुका साथै टन्सिल समेत हुन सक्छ। साथै अन्ननली सुन्निने, घाउ हुने जस्ता विभिन्न समस्याहरू उत्पन्न हुन सक्छ। यी विविध कारणहरूले गर्दा राति सुत्ने समयमा सकेसम्म दूधको सेवन नगर्नुहोला।